साथीहरू
निकै गरम भएछ।
टन्नै ल्याउनु भएछ नि त।
आउँदै भयो लास्टै खतरा नि। यो चाहिँ विशेष गरेर
छिटो बुढो कसरी
जङ्गली मेन भनेको जङ्गली मेन हो नि।
कसरी बाँधेर छोटो बनाएर के लामो लामो
गेट तयारी हुँदैछ यहाँ चाहिँ साथीहरू। ल यो भोलि तरकारीको लागि साथीहरूले यहाँ बनाउनु लागेको छ। हे ब्रस केटा, हे ब्रस, हाम्रो भट्टे क्षेत्रको भाँडा। ल खाना खाइँदैछ अब चाहिँ है। हामी चाहिँ बिहानको कामसाम खानेर
पर त थप्नु आउनुपर्छ।
बिहानको लगभग काम सकेको छ, त्यही भएर हामी चाहिँ अब खाना है। यता चाहिँ स्याल रोटी भन्छ रहेछ यसलाई है।
ए सुराम दाइ
ल म गएको ल।
भाइ पनि त्यो जाँदैछ होला उसित।
को भारी हो साथी हो थाहा भयो? यो चाहिँ दाउराको भारी। हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपालको हिटमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि आज होइन बिहान बिहानै चाहिँ नभनौँ, म चाहिँ दाउरा लिएर आइसकेको छु यहाँ। अनि आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको है माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। अनि आज चाहिँ म अब यहाँ दाउराको भारी पनि देखिराख्नु भयो होला होइन। तपाईँहरूले त अब कतिपय ठाउँमा त अब दाउरा युज गर्नुहुन्न, अनि भारी यत्रो ठुलो दाउरा देख्दाखेरि अचम्म लाग्यो होला होइन। हाम्रो गाउँघरमा चाहिँ अब यो कार्यहरू हुँदाखेरि गुन्युचोला बिहे छेवरहरू हुँदाखेरि चाहिँ यसरी हामीले छरछिमेकी भाइहरूले चाहिँ दाउराहरू लगेर सघाउन जानुपर्ने हुन्छ। अनि आज म सघाउनको लागि जाँदैछु। यहाँ पर हाम्रो जीवीराम भाइको छोरीको गुन्यु चोली छ भोलि होइन। आज चाहिँ हामी सबै रेडी गर्छौँ भोलिको लागि। अब होइन मासु सासुहरू बनाउनु पर्ने हुन्छ, सुँगुर बाँगाहरू बनाउनु पर्ने हुन्छ। अनि भतेर सतेरहरू चाहिँ बारिशको कान्लामा बनाउने गरिन्छ हामीले, अनि त्यता सबै बनाउने गर्छौँ होइन। आज हामी त्यही सम्बन्धी हाम्रो भिडियो चाहिँ आज रहनेछ होइन। हाम्रो अब गाउँघरमा कार्य गर्दाखेरि त्यसको तयारी चाहिँ कसरी गरिँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। अब चाहिँ म यो दाउरा बोकेर जाँदैछु है। टक्क यसरी अब तातो हुन्छ यो दाउरामा पकाएको खानाहरू चाहिँ एकदम मिठो हुन्छ कि गाउँघरमा फेरि। ल हेर्दै गर्नु होला, हेरेर आज चाहिँ हामीलाई दिनैभरि मिठोभन्दा मिठो, न्यानोभन्दा न्यानो होइन, जाडो बढिरहेछ, साथ दिनु होला है त।
ल यता चाहिँ बुढो चाहिँ दाउरा लगेर जानुहुँदैछ साथीहरू।
निकै गरम भएछ।
टन्नै ल्याउनु भएछ नि त दाउरा अनि।
ल गएको
हस् बाई बाई।
ल यही घरमा है भोलिको कार्य छ। यहीँ राख्दैछु है, भरैतिर लैजाउँ ल। ल आइपुग्यो साथीहरू, भाइहरू आउनु भएको छैन। कसले दिँदैछ को भन जङ्गली मेलले? ए त्यो खतम रहेछ बुढो त, चार पार्दै थियो त बुढो। ल यता सुँगुर बनाउने कार्यक्रम हुँदो रहेछ, यता अरू अरू कामहरू अब चाहिँ के अरे भतेर सतेर गेट सेटहरू निर्माण। गेट बनाउने कि होइन? ब्यानर छ बाबु, के छ बाबु? ठेक्का धुनु हुँदैछ त्यहीमा। ल हाम्रो जीवीरामको घर भाइको घरमा भोलिको लागि चाहिँ हाम्रो यो गुन्यु चोलो कार्यक्रम छ, त्यसको लागि चाहिँ हामी सबै प्रिपेयर गर्छौँ, आज सबै तयारी गर्छौँ टक्क है। लास्टै खतरा नि। यो चाहिँ विशेष गरेर भोलिको लागि बनाउँदैछ, हामीसँग अरू राँगा पनि छ।
यसको मरन चाहिँ यहाँ माथिभित्र हुन्छ कि
जङ्गली मेन भनेको जङ्गली मेन हो नि। कस्तो दामी मयङ डाँडा देखिँदो रहेछ यहाँदेखि है।
ढल्नु चाहिँ खोज्दैछ नि।
आमा।
ए नानी
छोरी मम्मीलाई चाबी मागिल्याउ त, यहाँ बही छ भन्नु चाबी।
ल हाम्रो उहाँ भान्जीको चाहिँ भोलि गुन्यु चोलो नानीको।
मम्मी चाबी दिनु भन न बही छ मेरो कोट फुकाउनु पऱ्यो।
ल यहीँ बनाऊ है त।
यतिर
खाजा पानी त यता पो खानुपर्छ त आज त। ल ल
सुरु भाँडा यस्तो त मलाई भन्नु फेरि यस्तो म फट्टी छु क्या।
ल यहाँ चाहिँ सुँगुर बनाइनेछ भोलिको लागि। बिछादे बिछादे भाइ बिछादे।
20 वाङले 40 चाहिँ पुग्छ क्या नौलो म 45 को
छैन कसले लगाएछ नि? यता चाहिँ खाना बन्दैछ अहिले बिहान खाने खाना। यो चाहिँ कति पकाउनु भएको हौ अहिले? 4.5 हो? पाक्छ होला।
लगाइदिउँ है। 10 बजेपछि
चाहिन्छ नि। तरकारी पनि त्यही छोप्नु काट्नु गर्छ नि।
टमाटर काका माथि ल्याइदिएको छ आजको लागि, भरे भोलिको लागि आज ल्याउँदैछ।
गेट बन्दैछ यता चाहिँ गेट। सबैजना आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। कोही चाहिँ फेरि खाना पसाइराख्नु भएको छ, कोही सुँगुरहरू बनाउनु। ल ल ठिक छ ठिक छ, बनाऊ बनाऊ, स्पेसल बनाऊ है, नम्बर 1 बनाऊ।
दाजु थम्पिन्छ पछाडि।
जेठालाई काँडा पस्यो कि के हो?
मैले नि तिमी चाहिँ छोरा सामेले चाहिँ त्यति
कसरी बाँधेर छोटो बनाएर कि
गेट तयारी हुँदैछ यहाँ चाहिँ साथीहरू। देवा भन्दैछ त नानीले है, कान्छाले दिए जस्तो छ त।
पर्दैन भइगएको छ।
होइन मालो टेममा ठिक थियो।
जार निकाल्छ नि त।
जार होइन, डल्लो दिनु नि, रक्सी खाँदैन, जार खाँदैन मन्दाले। ओइ मग ल्याउ न मग बन्धु भाइ।
खानेहरूलाई देऊ न।
गार्डन यहाँ पुगेछ है यहाँ
काम गर्नेलाई डिस्टर्ब
भान्जा खान्छ नि।
तपाईँ चाहिँ खानुहुन्न मुखले गर्दा?
जार खानु सकेन दाजु?
ल यो भोलि तरकारीको लागि साथीहरूले यहाँ बनाउनु लागेको छ।
आउनु नि तपाईँले नहानी म हान्नै डर लाग्छ क्या।
पुच्छा।
डनाले ठोक्ने हो।
एभरेस्ट केटा, एभरेस्ट हाम्रो भट्टे क्षेत्रको भाँडाकुँडा हो यो।
माइला बुढो माथि
यो चाहिँ दुना गाँस्नुपर्छ है, हाम्रो यो कार झोली चाहिँ दुना पनि चाहिन्छ।
बस्तीमा ताल गरेर ल्याउनु।
ल खाना खाइँदैछ अब चाहिँ है। हामी चाहिँ बिहानको कामसाम खानेर खाना खाँदैछौँ। फुवाजी लिनुहुन्न?
फेरि मिठो जाँड हो यो कोदो र मकैको आजको कार्यमा।
के लिनुभएको तपाईँले चाहिँ? साह्रै अर्ग्यानिक जाँड है। अब के गर्ने है?
बिहानदेखि खाएर गाह्रै लाग्दैछ।
नुन चाहिँ अलिक मोलो भएछ। ल ठिकै।
अब थप्दाखेरि फेरि हुन्छ होइन।
पर त थप्नु आउनु म खाँदिनँ।
अचार म पनि अचारको त जार भए हुन्छ, मिठो चाहिएन। नुनै हाले नहाले नजस्तो पनि भए खान्छ। आरीमा कति राम्रो हेराउने ठुलो आरीमा त्यही थिएको, अब पैसा थिएन बोकिएन। अस्ति केरा फुपूले एकदम एकदम कुट्यो कि रिसाले डुल्न जाँदा त्यो केरा छ दिनेशका मागेर ल्याइदियो बाहिर त्यही छ।
खाउँ है, खाउँ है।
अघि अनि थोकमा साथी होइन माग्दै
पोकपाल अनि सक्दै गर्छ।
यतै आउँछु।
यहीँ र त दिँदै गर्दै आउँछ।
अघि धुलो ल्याउँछ, धुलो।
नुन कमी भन्दैछु कुन त लाउँदा फेरि कर भन्छ कोही यो पोख्छ नि यो यहाँ घोडाको
बिहानको लगभग काम सकिएको छ, त्यही भएर हामी चाहिँ अब खाना खाने कार्यक्रम हुँदैछ। यो चाहिँ साथीहरू म चाहिँ खाइसकेको थिएँ।
भात खाइहाल्नुपर्छ, नखाइ त कसो ल है कति मिठो मिठो रागाको मासु भाइको त हो हक्का, सबै के के खान चाहनुहुन्छ?
उसलाई पो खान बोला।
म सक्दिनँ के।
खाना अल्लाह तालेमा
यहाँ अगाइ गयो नि त दाजु। धेर दिएछ मलाई साथीहरूले मासु।
अलैँच कसो मिठो नमिठो है।
अरूमा त होइन
ल है, यता चाहिँ स्याल रोटी भन्छ रहेछ यसलाई है, पकाउन सुरु भइसकेको छ। कहाँ साँडे?
जेठी राम्रो बनाउँछ रोटी।
किन?
खासै भिडियो छ नि।
अनि हिजो बेलुका कुटेर भिजाएको, बेलुका 8-9 बजीतिर भिजाएको।
सकिला होला मलाई कति पोको चाल्नु मलाई।
मैले देखेकै छुइनँ। मैले त जमरा त मैले हाम्रो कोठामा कि कहाँ देख्दै पो थिएँ मैले।
अब शङ्खसभातिर हेर्नु नि अब अलिअलि चाहिँ है।
बाहिर चाहिँ कान्टा निस्किँदैन।
बाहिर निकाल।
रोटी पार्ने मान्छे आएको तर यहाँ
यो चाहिँ भत्काइदियो भन्छ होला है।
के?
कसले तानेको के भएर भाँचेको?
बनाउनुलाई यस्तो तानेको को।
यहाँ तेल नलाइ हालेको के हो कसम? यसमा लाउनुपर्छ नि। हो त्यस्तो बनाएर।
यहाँ पनि साँच्ची छ होला त रोटी पकाउने बोटुकी साँच्ची। रोटी साथीहरू गिलासले लगाएको, कोही ठाउँ चाहिँ ठुलो, कोही ठाउँ चाहिँ सानो भएछ।
रक्सीहरू ल्याएको
अँ आगो।
होइन पल्लो चाहिँ
के सुराम दाइ को यो बल यहाँ
रोटी दिनुहुन्छ रे हौ।
यो झिकीले न कान्छ यो चाहिँ
झिकिलानुहोस् न।
अब फुक्ने भित्रबाट।
थाल ल्याउन थाल छ पर
उनीहरूलाई हातले लगिदिने नि, म त खाँदिनँ।
खाऊ न खाऊ, यता पनि छ।
मेरो अलिक पातलो भयो कि त्यो पिठो
हुन्छ त्यस्तै पाक्छ काकी, बाकुलो त पाक्दैन पो भित्र।
त्यति जाँदैछ त।
यहाँभित्र दियो नि बनाउने
यो बनाउने भनेको
आँगन झन् आँगन ठुलो चाहिन्छ अनि
उतातिर बस्दा भइहाल्यो नि।
यहाँ।
एउटा पोकाल त डुब्दैन दिदी। मेरो त पातलो भयो जस्तो त मैले पनि त्यसो नै ल्याउँछु शैली अलिक अघि जस्तो भरि नल्याउ।
ल यता भतेर सतेर पनि रेडी गरिसकेछ साथीहरूले। म चाहिँ उता काममा व्यस्त थिएँ। भोलि यहाँ चाहिँ छैन के अरे खाना साना तरकारी मजाले पाक्छ। चुल्हा सुल्हा पनि बनाइसकेको केटाले दाउरा ल्याउ कसो सुई सुई सुई। यहाँ तलै लिन कान्छ, यो भतेरभित्र घोप्राइदिँदा हुन्छ। चाडक चुडुक बारिहालेछ त केटाहरूले छिट्टो, उ त्यो त घोप्राइदिँदा हुन्छ। छैन छ
आउँछ त राम्रो गरेर भन्छ। लु खालि जानी लु त रक्सी ल्याउन थाहा छैन भन्छ काकी पनि।
खै मले पनि त्यो अब।
नाम चाहिँ लेखेको रहेछ के।
साथीहरू, अब आजको काम चाहिँ सकिएको छ। हामीले चाहिँ सबै रेडी गरिसकेका छौँ होइन। रागाको मासु रेडी गरेका छौँ, सुँगुरको मासु रेडी गरेका छौँ, कुखुराको मासु रेडी गरेका छौँ, अनि गेट पनि रेडी गरेका छौँ। अनि खानाहरू पकाउने भतेर भन्छ हाम्रो गाउँघरमा होइन, भतेरहरू सबै रेडी गरेका छौँ। हामीले गर्नुपर्ने कामहरू आजको कामहरू चाहिँ सबै रेडी गरेका छौँ। अनि रोटी पार्ने काम पनि हुँदैछ, रोटी पार्नु चाहिँ सकेको छैन, हाम्रो बुहारी चेली छोरी चेलीहरूले पार्नु हुँदैछ तल। अनि अब आजको भिडियो पनि सक्नु पर्ला, तपाईँहरूले हेरिहाल्नुभयो हाम्रो गाउँघरमा चाहिँ कार्य गर्दा के गरिन्छ, कसो कसो गरिन्छ भन्ने कुरोहरू होइन। अनि अब विशेष यो राँगाहरू बनाएको, सुँगुरहरू बनाएकोहरू चाहिँ मैले तपाईँहरूलाई देखाइनँ होइन। अब यसको अलिक समस्या च्यानलमा आउनु थालेपछि प्रायः जस्तो यस्तो काठपरको कुराहरूलाई चाहिँ हामीले खिच्दै छैनौँ। अनि सबै हामीले रेडी गरेका छौँ। अब तपाईँहरूलाई यो मुख मार्फत नै होइन जानकारी गराउनु पर्ला। अनि अब आजको भिडियो पनि सक्नु पर्ला यही। तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेरेर एकदम न्यानो न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै यति धेरै है धन्यवाद। त्यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै बेसरी हाँस्दै हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म अनिल बिदा हुन चाहे। हेर्दै गर्नुहोला Sharmila blog road Nepal quest. Okay, bye bye.